प्रेस क्लबको 24औं वार्षिक उत्सव कार्यक्रमका सभापति धवलाजी, मञ्चमा उपस्थित माओवादी केन्द्रका अध्यक्ष कुमार दाहालज्यू, अरू विभिन्न पार्टीका नेताजीहरू, कार्यक्रममा सहभागी पत्रकार मित्र, सर्वप्रथम रिपोर्टर्स क्लब नेपाल 23औं वर्ष पुरा गरेर 24औं वर्षमा प्रवेश गरेको अवसरमा क्लबको स्थापना कालदेखि नै अहिलेसम्म सबै यसका सदस्य र पदाधिकारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। रिपोर्टर्स क्लब नेपाल विगतमा राजनीतिका अनेक मोडहरूमा संचार साक्षात्कारको माध्यमबाट निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। दोस्रो जनआन्दोलनदेखि संविधान निर्माण प्रक्रिया, त्यसपछिका आम चुनावहरूमा रिपोर्टर्स क्लबले साक्षात्कार मार्फत खेलेको भूमिका प्रशंसनीय छ। कुनै पनि विषयमा त्यसका सबै पक्षलाई एउटै मञ्चमा सबै पक्षलाई एकै मञ्चमा बहस र पैरवी गर्ने क्लबको कार्यले हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्ने सहयोगका भूमिका निभाइरहेको छ। मिडिया स्वभावैले आवाजविहीनको आवाज हो। मिडियाले आम नागरिकको आवाजलाई गर्ने हो। त्यसैले संचार क्षेत्रलाई राज्यको चौथो चौथो अङ्ग भन्ने गरिन्छ। अन्य विकसित देशहरूमा जस्तै हाम्रो मुलुकमा पनि मिडिया हरेक राजनीतिक, सामाजिक, आर्थिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु। म र मेरो पार्टी नेपाली काङ्ग्रेसले सुरुदेखि नै प्रेस स्वतन्त्रताको पक्षमा वकालत गर्दै आएको छ। पूर्ण प्रेस स्वतन्त्रताको माध्यम लोकतन्त्र मजबुत चलायमान हुन्छ भन्ने मेरो विश्वास छ। पूर्ण प्रेस स्वतन्त्रताको प्रति म प्रतिबद्ध छु। वर्तमान सरकार पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पूर्ण रूपमा छ। तपाईँ पत्रकार मित्रहरूले प्रेस स्वतन्त्रताको विषयमा केही कतै अप्ठ्यारो अनुभव गर्नुभयो भने त्यसको निराकरण गर्ने सरकार तयार छ। पछिल्लो समय सूचना प्रविधिको विकासले संचार क्षेत्रमा ठुलो फड्को मारेको छ। संचार माध्यमका प्लेटफर्महरू घटेका छन्। अहिले हरेक नागरिकले मोबाइल मार्फत छिनछिनमा समाचार पढ्न पाएका छन्। हरेक नागरिकले नागरिक पत्रकारिता मार्फत विभिन्न सामाजिक सञ्चार र अन्य माध्यमबाट सूचना लिने लिने र प्रस्तुत गर्न पाउने अवस्था आएको छ। सञ्चार माध्यमहरू सूचना प्रविधि र अधिकतम प्रविधिको अधिकतम प्रयोग गरेर जनतालाई सहज र सुलभ तत्काल सूचना दिन यी बनेका छन्। आगामी दिनमा पनि अझै प्रभावकारी रूपमा अगाडि बढ्नेछ। तर प्रविधिको विकाससँगै पछिल्लो समय मिथ्या र भ्रामक समाचार सूचनाहरू पनि बढ्न थालेको देखिएको छ। मिथ्या र भ्रामक समाचारले सबै सञ्चार माध्यमको विश्वसनीयतामा सङ्कट उत्पन्न गराउँछ। त्यसैले मिथ्या र भ्रामक समाचारहरू निराकरण गर्न सरकार, राजनीतिक दल, सञ्चारकर्मी संयुक्त पहल गर्न आवश्यक छ। म पत्रकार मित्रलाई यो अभियानमा पनि तपाईँहरू सबै एकै ठाउँमा विभिन्न लागेको अनुरोध दिनका लागि अनुरोध गर्न चाहन्छु। मुलुकको विकासका लागि संचार माध्यमको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। हामी अर्को महिनामा स्थानीय निर्वाचनमा छौँ। उक्त निर्वाचनमा भयरहित निष्पक्ष बनाउन सञ्चार माध्यमको पनि निकै ठुलो भूमिका हुन्छ। मलाई विश्वास छ, अझ पटक पटक चुनावलाई लोकतन्त्रको उत्सवको रूपमा मनाउन सञ्चार माध्यम, राजनीतिक दल र समाज लगायतका सबै महत्त्वपूर्ण भूमिका खेल्नेछ। र अहिले कुरा उठेको छ, गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सबै लाने निर्णय गरेको छ। यसमा दुई मत छैन। हाम्रो पार्टीले कुनै पनि हालतमा जो गठबन्धन भएको छ वास्तवमा त्यो सबै अरू पार्टीका नेताहरूले त्यो सहयोगमा परामर्श भएको हो। त्यस कारण चाहिँ मैले कुनै पनि हालतमा चाहिँ उहाँहरूको जो सहयोग गर्नुभयो, सहयोगलाई अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ र गठबन्धन हाम्रो अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। सानोतिना कहीँ अप्ठ्यारा आउला, अप्ठ्यारा पनि अप्ठ्यारालाई भगाउने मिलाउने काम त राजनीतिक नेताहरूको हो त।
डरलाई चाहिँ फाल्ने त होइन नि। त्यसै कारण डरलाई समाधान गरेर हामी अगाडि बढ्छौँ, त्यो चिन्ता गर्नु छैन। र अब अन्तमा रिपोर्टर्स क्लबको वार्षिक उत्सवको अवसरमा पुनः एकपटक बधाई तथा शुभकामना व्यक्त गर्दै बधाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल।